रामबहादुर थापा बादल जो जनयुद्धका कमान्डर थिए र उनले आज के भने वास्तवमा जनयुद्ध थिएन, त्यो हिंसात्मक युद्ध थियो र म हिंसा नै मान्छु भनेर उनले भनिसके। अब त्यसै गरिकन बाबुराम भट्टराई जो चाहिँ मतलब के भनेदेखि प्रशासकीय प्रमुख थिए, कार्यकारी प्रमुख, र भने वास्तवमा यो जनयुद्ध थिएन, लुटपाट थियो र यसमा करिब करिब 21 अर्ब रुपियाँ प्रचण्डजीले दबाउनु भएको छ, खानु भएको छ र त्यो निकाल्नुपर्छ भनेर सार्वजनिक रूपमा उहाँले बोल्नुभयो। र त्यो 21 अर्ब रुपियाँ कहाँबाट निकाल्ने, त्यो एउटा चिन्ताको विषय छ। र अर्को बुढी गण्डकीबाट चाहिँ 9 अर्ब रुपियाँ खाएका छन् भन्ने पनि उहाँले लान्छना लगाउनु भएको थियो। पछि होइन है, यो त भुल भएछ पनि भन्नुभयो। यसरी भुल गर्न पाइन्न। नेता बनिसकेपछि भएको कुरा सत्य कुरा एकचोटि बोलेपछि हामीले बोलेको कुरा हामी कहिले पनि मतलब के विथड्र गर्दैनौँ। जो बोल्यो बोल्यो।